दर्शकवृन्द नमस्कार। द नेपाली पैसा इस्युजमा यहाँलाई स्वागत छ। म भरत राव। कोभिड कालदेखि नै नेपालको अर्थतन्त्रले लय समात्न सकेको छैन। गएको आर्थिक वर्षसम्म मन्दीकै मार खेपिरहेको नेपालको अर्थतन्त्रले चालु आर्थिक वर्षदेखि गति लिने धेरैले आकलन गरेका थिए। तर चालु आर्थिक वर्षको सुरुमै भएको जेनजी आन्दोलनले अर्थतन्त्रको गति अनिश्चिततातर्फ धकेलिएको छ। पुनर्निर्माण र क्षतिपूर्तिमै अरबौं रुपियाँ खर्च हुने भएको छ। निजी क्षेत्रमा भएको आक्रमणले उद्योगी व्यवसाय पनि लगानी गर्ने मनस्थितिमा छैनन्। विश्व बैंकले यसअघि 5% हाराहारी हुने भनेको आर्थिक वृद्धिदर ऋणात्मक हुने प्रक्षेपण गरिसकेको छ। यस्तो अवस्थामा नेपालको अर्थतन्त्रको अबको बाटो के होला? अबको लगानीको क्षेत्र कुन हुन सक्छ? यसै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ अर्थशास्त्री तथा पाटन क्याम्पसका क्याम्पस प्रमुख डाक्टर रघुवीर विष्ट। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, अहिले लगानी एकदम अनिश्चित जस्तै भएको छ। धेरै मान्छेहरूले सुनमा लगानी गर्ने कि भन्ने पनि सोचिरहेका छन्। सेयर बजार बढ्नुपर्ने हो, सेयर बजार नबढेपछि के गर्ने भन्ने दोधारमा छन्। केमा लगानी गर्ने, सुनमा कि सेयरमा? अब
यस्तो विषम परिस्थितिमा यो विषय सोच्ने कुरा सान्दर्भिक छ र भने अहिले मान्छेहरू ट्रमामा छन्, मान्छेहरू एकदमै राजनीतिक अस्थिरता र हामीले जुन सङ्क्रमणकालीन अवस्था सिर्जना भएको छ त्यसले चाहिँ नि एकदमै असजिलो, असहज र एकदमै शिथिल भएको र साथसाथमा चाहिँ मनोवैज्ञानिक हिसाबमा उनीहरूको आत्मविश्वास चाहिँ कमजोर भएको र अवस्था हामीले देख्न सक्छौँ।
हजुर,
र यस्तो अवस्थामा मान्छेले लगानी गर्ने कुरा चाहिँ एकदमै ठुलो जोखिम लिने विषयवस्तु हुन सक्छ। त्यसले गर्दाखेरि अहिलेको सन्दर्भमा यो विषयवस्तु चाहिँ अब भन्ने कुरा सकारात्मक कुरा गरौँ, जो लगानीकर्तालाई जोखिममा राख्ने कुरा हुन्छ। यदि नकारात्मक कुरा गरौँ, लगानीकर्ताको कसै कसैको चाहिँ त्यो लगानी गर्ने इच्छा हुन सक्छ, त्यो पाटो चाहिँ छ।
अनि कतिपयले भनी पनि राखेका छन्, के गर्ने, ब्याङ्कमा राखेपछि 2% पनि दिँदैन, के गर्ने त, हामीले सेयरमै लगाउने हो भनिराख्नु भएको थियो।
तर अहिलेको परिस्थिति चाहिँ नि
सेयर बजार घटेको घटे हुँदाखेरि त्यहाँ समस्या भइराखेको छ।
अब त्यो परिस्थिति चाहिँ नि अहिले छैन। कारण किन भन्दाखेरि यदि हामीले यो वर्षको समग्र अर्थतन्त्रलाई हेर्ने हो भने हामीले एउटा अपेक्षा गरेका थियौँ आर्थिक वृद्धि दर चाहिँ नि सकारात्मक होला, करिब करिब चाहिँ 4.5% देखि 5% हुन्छ कि भनेर विश्व बैंकले पनि प्रक्षेपण गरेको अवस्था थियो।
हो हो।
र साथमा अहिले चाहिँ प्रक्षेपण के आएको छ, नकारात्मक हुने अवस्था देखिन्छ। भन्न खोजेको एउटा पोलिटिकल जुन चाहिँ मुभमेन्ट जेनजीको आयो, त्यसले चाहिँ ठुलो मात्रामा राजनीतिक अस्थिरता र राजनीतिक अन्यलता चाहिँ बढाएको र सङ्क्रमणकालीनमा देशलाई चाहिँ घचटेको अवस्था छ। र त्यस्तो अवस्थामा हाम्रा जुन संरचनाहरू, हाम्रा चाहिँ उत्पादनका क्षेत्रहरू र साथै वितरणका क्षेत्रहरू र अन्य जुन समग्र रूपमा अर्थतन्त्रको जुन प्रणाली छ त्यो नै चाहिँ हल्लिएको र कमजोर भएको, कहीँ न कहीँ चाहिँ त्यो सुस्ताएको अवस्था छ। र त्यसले गर्दाखेरि सरकारले यदि लगानी गर्न चाह्यो भने पनि लगानी हुन सक्ने अवस्था छैन। त्यो नहुना साथै बजार पनि जुन विश्वासका साथ बढ्नुपर्ने हो या चाहिँ जुन ढङ्गबाट उत्पादनहरू वृद्धि हुनुपर्ने हो त्यो चाहिँ अन्यलता चाहिँ देशको अर्थतन्त्रमा छाएको अवस्था हामी पाउन सक्छौँ। र त्यसको असर यदि नेप्सेमा तपाईँ आउनुभयो भने करिब करिब 213वटा कम्पनीको जुन चाहिँ ट्रान्ज्याक्सन ट्रेडिङ छ त्यो नकारात्मक छ। करिब त्यहाँ चाहिँ त्यो भनेको करिब करिब चाहिँ 96% छ र 4% मात्रै कम्पनीको चाहिँ सकारात्मक अवस्था देखिन्छ। र त्यो पनि त्यो सकारात्मकताको प्रतिशतमा हेर्ने हो भने 0.4% देखि 2% को हाराहारीमा रहेको अवस्था पाउन सक्छौँ। यसले के देखाउँछ भन्दाखेरि बजार चाहिँ एकदमै शिथिल र कमजोर अवस्थामा छ। त्यसमा सेयरमा जुन चाहिँ खरिद गर्ने माग पनि छैन, लगानीकर्ता जुन चाहिँ आपूर्ति चाहिँ बेच्ने मान्छेको पनि उत्साह चाहिँ देखिँदैन। त्यो हुनासाथै सेयरमा जुन ढङ्गबाट लगानी गर्छु भनेर लगानीकर्ताले सोचेको छ नकारात्मक भएको र कमजोर अवस्थामा र कम मूल्य भएको बेलामा लगानी गर्नु र खरिद गर्नु राम्रो हो।
हजुर,
तर अहिले चाहिँ नि के होला कसो होला त्यो अन्यलताले चाहिँ नि बजार चाहिँ नि बलियो भएको अवस्था देखिँदैन र त्यो बलियो अवस्था नहुना साथै लगानीकर्ताले उच्च जोखिम लिएर लगानी गर्न सक्ने अवस्था हुँदैन। अर्को साथसाथमा हामीले केही समय यो आन्दोलन हुनुभन्दा अगाडि यदि चाहिँ अर्थतन्त्रलाई हेर्ने हो भने बजारमा एउटा चाहिँ तरलता थियो र साथमा नेपाल राष्ट्र बैंकले एउटा खुल्ला थोरै मात्रामा सहजीकरण गरेको थियो र त्यसले गर्दाखेरि बजार बढ्छ कि भनेर अपेक्षा गरिएको अवस्था थियो र त्यो गर्दा गर्दै पनि त्यो अहिले चाहिँ बढेको अवस्था छैन र नकारात्मक छ र भन्न सकिने अवस्था।
हो,
र भोलि अब यो वर्षभरि राजनीतिक सङ्क्रमण क्रियाकलाप सङ्क्रमण चाहिँ बढ्दै गयो र हुँदै गयो भने यो बजारमा चाहिँ के हुन्छ भन्ने अन्यलता बढी हुने अवस्था छ। त्यसमध्ये हाम्रो चाहिँ दसैँ आयो, सोह्र श्राद्ध आयो, यी चिजमा पनि मान्छेहरू जो लगानीकर्ता छ त्यसले पनि थोरै मात्रामा असर गरेको देखिन्छ।
हजुर, हो,
यदि भारतकै कुरा यो सन्दर्भमा कुरा गर्ने हो भने भारतको या चाहिँ सेयर बजार चाहिँ प्राकृतिक रूपमा चलेको अवस्था देखिन्छ, हाम्रो त्यस्तो अवस्था देखिँदैन। हाम्रो चाहिँ अप्राकृतिक रूपमा चलेको हो कि भन्ने भान परिरहेको हुन्छ र जसले गर्दा तर अहिले राजनीतिक जुन सङ्क्रमण अवस्था छ, अस्थिरता आयो, त्यो अस्थिरताको पूर्ण रूपमा नकारात्मक असर चाहिँ हामीले सेयर बजारमा देख्न पाइन्छ।
हो,
तर त्यो कुराहरूलाई यदि हामीले जाँदाखेरि चाहिँ सुन बजारको सम्भावना छ कि केही चाहिँ जो मान्छेहरूको बजारमा बचत भएको छ त्यसले सुनको बजारमा चाहिँ तपाईँले हेर्नुभयो भने क्रमबद्ध रूपमा मूल्य चाहिँ वृद्धि भएर गएको अवस्था देखिन्छ र यसको आधारमा विश्लेषण गर्दाखेरि आउने दिनमा सुनको चाहिँ मूल्य वृद्धि हुन्छ कि भन्ने भान पनि हुनसक्छ।
हो,
तर अहिले सरकारले गरेको नियमन र साथसाथमा जुन ढङ्गबाट लिकेजेस सुनको जुन स्मग्लिङहरू भइरहेछ त्यसको नियन्त्रण गर्दै जाँदाखेरि अझै बढ्ने हो कि या भन्ने भान चाहिँ त्यो एउटा सम्भावना रहन्छ। अर्को सम्भावना नेपालीले प्रायः जस्तो गर्दै आएको जग्गा जमिन हो र जग्गा जमिनको सवालमा सरकारले जुन ढङ्ग पहिलो सरकारले जे हाम्रो नीतिहरू लिएको थियो त्यो नीति नै चाहिँ निरन्तर भएको हामी पाउन सक्छौँ र 1 करोडभन्दा बढी लगानी गर्नु पर्यो भने स्रोत चाहिँ खुलाउनु पर्ने अवस्था सिर्जना भएको छ र यो एउटा कुराको नियमन चाहिँ हामी पाउन सक्छौँ।
हो,
र साथसाथमा सरकारले एउटा चाहिँ जुन पैसा छ मान्छेले होल्ड गर्ने बानी गरिरहेको छ त्यसलाई चाहिँ होल्ड नगर बैङ्कमा राख र वैदेशिक मुद्राका सवालमा भयो, नेपाली मुद्राका यी सबै कुराहरू चाहिँ आएको अवस्था छ।
हो,
र सरकार र बजारमा चाहिँ दुई तिनवटा कुरा अफवाहहरू छ। एउटा अफवाह चाहिँ नोटबन्दी गर्ने हो कि एउटा, र भारतीय मुद्रामा पनि तपाईँको 500 नचलाऊ, 500 चाहिँ भन्दा 100को मात्रै चलाउने यो एउटा पनि नियमन आएको छ र साथसाथमा कम पैसा चाहिँ होल्ड गर भनेर भनिरहेको अवस्था छ।
हो, चलायो भने
र यसले लगानीकर्तालाई अर्को कुरा र भ्रष्टाचारका विषयमा जुन जुन कुराहरू विवाद जतिवटा चाहिँ हामीसँग 10वटा भन्दा बढी चाहिँ एकदमै सुपर डुपर चाहिँ तपाईँको केसेसहरू छ, त्यो केसेसलाई खोल्न सक्ने अवस्था पनि, अनि त्यसले गर्दाखेरि जुन चाहिँ नि हामीसँग पोलिटिकल र व्यापारीको कनेक्सन भएको चाहिँ नि छ, त्यो कनेक्सनलाई पनि ले पनि असर गर्छ कि भन्ने कुरामा वेट एन्ड सीको अन्यलतामा चाहिँ नि लगानीकर्ताहरू हामी चाहिँ नि देख्न सक्छौँ। ठुला ठुला लगानीकर्ताका कुराहरू गर्ने हो भने, तर ससाना कुराहरू चाहिँ नि के गरौँ, बैंकसँग मात्रै तुलना गरेर त्यसलाई हेरेको देखिन्छ।
हजुर,
तर अहिलेलाई तत्कालीन रूपमा अन्यलता नै बढी छ। जग्गामा लगानी अब कति ठाउँमा मालपोत जलेको अवस्था छ, त्यसले अन्यलता ल्याएको अवस्था छ। र त्यसपछि गएर सेयर बजारको त हालत देखिहाल्नुभयो, अब बाँकी रह्यो सुन बजार।
हजुर।
र यसले गर्दाखेरि यी सम्भावनालाई केलाउँदै विश्लेषण गर्दै लगानीकर्ताले चाहिँ नि एकपल्ट राम्ररी सोच्ने, विचार गर्ने, सल्लाह गर्ने, त्यसपछि मात्रै लगानीमा जाँदाखेरि उपयुक्त हुन सक्छ। र यो वर्ष चाहिँ नि अब राजनीतिक सङ्क्रमण चाहिँ नि निरन्तर हुने हो कि त्यसको नकारात्मक असर चाहिँ नि समग्र अर्थतन्त्रमा पर्ने र समग्र अर्थतन्त्रको चाहिँ आर्थिक क्रियाकलाप र विकासका कार्यक्रमहरू पर्ने सम्भावना बढी देखिन्छ र जसले चाहिँ हाम्रो बजार र उत्पादनमा नकारात्मक असर पर्छ कि भन्ने हामीले भन्न सकिने अवस्था चाहिँ छ।
केही मान्छेहरूले सर अब ब्याङ्कमा राखेर के गर्नु, हिजोका दिनमा 10-12% ब्याज दिन्थ्यो, ठिकै थियो, ब्याङ्कमा राख्दा पनि आउँथ्यो। अहिले त अब 1%, 2%, 3% दिइराखेको छ फिक्समै, 3-4% भन्दा बढी दिइराखेको छैन, के गर्ने, हामी त निकालेर सेयर किन्छु, केहीले त्यस्तो भनिराखेका छन् भने केहीले चाहिँ सुन किन्दा राम्रो होला भनेर भनिराखेका छन्। किनभने पैसा चाहिँ राखेर बस्ने मनस्थितिमा चाहिँ केही मान्छेहरू देखिँदैन। के सुझाव दिन चाहनुहुन्छ सर? सुनमा लगानी गर्न सुझाव दिन चाहनुहुन्छ कि सेयरमा लगानी गर्न?
यसो छ, सरकारले हामीले विकसित राष्ट्रहरूमा पनि बैंकमा जुन चाहिँ बचत राख्ने भन्दा पनि केही मात्रामा उत्पादन क्षेत्रमा लगानी गरोस् भनेर उत्प्रेरित गर्नको लागि यो ब्याजदर कमको न्यून ब्याजदरको नीति लिएको हुन्छ र नेपालमा तरलता बढी भयो, लगानीको वातावरण प्रभावकारी होस् र साथमा ब्याजदर त्यो लगानीको कस्ट अफ इन्भेस्टमेन्ट चाहिँ कम होस्, न्यून होस् भन्ने हिसाबले सरकारले जुन चाहिँ या मौद्रिक नीतिको हिसाबमा नीति लिएको छ त्यसको चाहिँ हाम्रो प्रतिबिम्ब या त्यसको परिणाम चाहिँ अहिले आउन थालेको हो।
हो,
र त्यसले गर्दाखेरि मान्छेलाई चाहिँ हुटुटी लगाउनु चाहिँ एउटा त्यसको चाहिँ सकारात्मक पक्ष र सकारात्मक चाहिँ परिणामको रूपमा हामीले लिनुपर्छ।
हजुर
तर अहिलेको परिस्थिति सामान्य अवस्था छैन, असामान्य अवस्था छ।
हजुर,
राजनीतिक सङ्क्रमणले झेलिएको र झेलिएको अवस्था छ, कुन दिन के हुन्छ भन्ने छैन। आजै तपाईँले हेर्नुभयो भने दसैँ सकिन साथै आन्दोलनको कुराहरू आएको देख्न सक्नुहुन्छ र सडकमा चाहिँ प्रहरी र सुरक्षा प्रबन्ध देख्न सक्नुहुन्छ। यसले माहौल के गराउँछ? तपाईँलाई चाहिँ सामान्य अवस्था त मान्दैन नि त, तपाईँ निस्किन सक्नुहुन्न, तपाईँको मोबिलिटी हुँदैन, तपाईँले राम्रोसित चाहिँ संस्थाहरू राम्रोसित खोलेको अवस्था छैन भने त्यो लगानी गर्ने जुन हुटुटी छ त्यसलाई चाहिँ केही समयलाई धैर्य धारण गरेर वेट एन्ड सी चाहिँ गर्नु आवश्यक देखिन्छ।
थमौती गर्नु
किन भन्दाखेरि अहिलेको अवस्था अन्यलता चाहिँ बढाएको अवस्था छ। सरकारले त्यो अन्यलतालाई चिर्न खोजेको छ, तर परिस्थिति चाहिँ त्यो अन्यलतामा गाँजिएको अवस्था छ र त्यो अन्यलता हुन्जेलसम्म सामान्यतया स्मार्ट इन्भेस्टरलाई जेनरली स्मार्ट इन्भेस्टर त्यो मान्छे हो जसले चाहिँ जोखिम न्यून जोखिम भएको ठाउँमा र उच्च नाफा भएको बेलामा चाहिँ मात्रै लगानी गर्छ। त्यो कुरा चाहिँ हामीले मारवाडी समुदायहरूसँग सिक्नुपर्ने हुन्छ र उहाँहरू चाहिँ जहिले पनि अन्यलतालाई चिर्दै या चाहिँ त्यसलाई प्रतीक्षा गर्दै वेट एन्ड सी गर्दै लगानी गर्ने चाहिँ उपयुक्त वातावरण चाहिँ पर्खेर नाफा बढी भएको र जोखिम कम भएको हिसाबमा लगानी गर्ने काम गरेको हुन्छ। र त्यसले गर्दाखेरि जो अहिले सामान्य लगानीकर्ता लगानी गर्छु र उच्च चाहिँ प्रतिफल लिन्छु भनेको छ त्यो अहिलेको परिस्थिति चाहिँ छैन र वातावरण बनेको अवस्था छैन। जबसम्म वातावरण बन्दैन, उपयुक्त वातावरण आउँदैन, तबसम्म चाहिँ लगानीलाई चाहिँ धैर्य धारण चाहिँ गर्नुपर्ने हुन्छ, नत्र जोखिम बढी भएर त्यसको त्यो लगानी पनि डुब्ने सम्भावना हुन्छ र त्यो डुबाई भइसकेपछि फेरि अर्कै वातावरण तयारी हुन्छ। त्यसले गर्दाखेरि लगानी गर्नु त नाफा कमाउनको लागि हो, लगानी गर्नु भने जोखिम लिनलाई र त्यसको चाहिँ तनाव लिनलाई होइन।
हजुर,
त्यो चाहिँ हामीले हाम्रो लगानीकर्ताले चाहिँ त्यो बुझ्नु जरुरी छ। देशको लागि लगानी आवश्यक छ, तर लगानी आवश्यक हुँदाहुँदै पनि परिस्थिति चाहिँ नीतिगत रूपमा, संस्थागत रूपमा र सुरक्षाको दृष्टिकोणले उपयुक्त वातावरण नभएको अवस्था देखिन्छ। तर सुन चाहिँ नि अहिले उपयुक्त तपाईँसँग जग्गा उपयुक्त नभएको, जो अवस्था नभएको र सेयर बजार पनि नकारात्मक अवस्था भएको अवस्थाले गर्दाखेरि सुन चाहिँ नि एक परीक्षण गर्ने एउटा विकल्पको रूपमा हुन सक्छ लगानीकर्ताको लागि।
एउटा विकल्प हुन सक्छ। जस्तो नेपालमा विश्वका ठुला धनाढ्यहरूले सुरक्षित लगानीको रूपमा भनेर सुनमा लगानी गरिराखेका हुन्छन्, नेपालमा यो किसिमको ट्रेन्ड थिएन, अब के सुरु हुने अवस्था देखिया छ यो?
अब यसो छ, हामीसँग पनि विभिन्न प्रकारका लगानीकर्ताहरू हुन्छ। लगानीकर्ताहरूमा सामान्य लगानीकर्ताले होल्ड गर्न सक्छ, तर ठुला लगानीकर्तालाई चाहिँ ट्रेड चाहिँ उसले त पैसाहरू ठुला चाहिँ बैंकबाट उठाएको हुन्छ, मध्यमले पनि त्यसरी नै उठाएको हुन्छ। त्यो पैसा त जति ट्रेडिङबाट चाहिँ जति चाँडो चाहिँ पैसाबाट प्रतिफल आयो त्यति चाहिँ जोखिम कम हुने सम्भावना हुन्छ। सुन चाहिँ त्यस्तो हुँदैन।
हजुर
हाम्रो बजार चाहिँ त्यसरी विकसित भएको अवस्था छैन र जसले गर्दाखेरि विकसित हुन खोजेको अवस्था छ तर विकसित भइसकेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि विदेशमा जस्तै या अन्य राष्ट्रमा जस्तै एकदमै बल्कमा चाहिँ सुन लिने, त्यसमा लगानी गर्ने त्यो वातावरण नबनेकोले गर्दाखेरि ठुला लगानीकर्ता या मध्यम लगानीकर्ताहरू त्यति आकर्षित या छोटो समयको लागि हुनसक्छ, तर चाहिँ लामो समयको लागि चाहिँ हुन सक्ने सम्भावना छैन। तर साना चाहिँ लगानीकर्ताको लागि भने त्यो चिजहरू चाहिँ होल्ड गरेर केही समय चाहिँ तुलनात्मक हेरेर केही समय चाहिँ गर्नलाई, सासानो कारोबार गर्नको लागि चाहिँ उपयुक्त चाहिँ देखिन्छ।
जस्तो अब विश्व बजारमै अहिले सुनको मूल्य निरन्तर बढिराखेको छ, यो अहिले बढ्नुको खास कारण चाहिँ के देख्नुहुन्छ सरले? किनभने त विश्वमा धेरै ठुलो त्यस्तो तनाव पनि त देखाएको छैन अहिले, छिटोफुटो क्षेत्रीय तनावहरू देखिए पनि धेरै ठुलो तनाव देखेको छैन, तर सुनको मूल्य निरन्तर बढिराखेको छ, यसको कारण चाहिँ के देख्नुहुन्छ?
एउटा त माग, सुनको एउटा माग जुन छ त्यो माग चाहिँ नि एकदमै बढ्दै आएको छ। एक सुनलाई हामीले बुझ्दाखेरि एउटा त हामीले त्यसलाई चाहिँ नि धनाढ्यको एउटा यो चाहिँ नि उसको जुन ऱ्याङ्क एन्ड प्रोफाइललाई मेन्टेन गर्ने हिसाबको इन्डिकेटर सूचाङ्कको रूपमा हेरिन्छ। दोस्रो कुरा मान्छेले जीवनमा समृद्धिको लागि र मान्छेमा खुसियालीको लागि र साथै ब्युटीको लागि चाहिँ उपयोग गर्ने गरिन्छ। त्यो बाहेक अहिले रकेट बनाउँदा होस्, विभिन्न चाहिँ ठुल्ठुला चाहिँ मेसिनरी र इक्विपमेन्ट्सहरू बनाउँदाखेरि त्यो सुनको पनि उपयोगिता चाहिँ भएको हामी पाउन सक्छौँ र औषधिका कुराहरू। त्यसले गर्दाखेरि विश्व बजारमा तपाईँले चाहिँ प्रोजेक्सनलाई हेर्ने हो भने 2026सम्म, 2030सम्म डबलभन्दा यो चाहिँ अहिले जति माग चाहिँ विश्वमा चाहिँ भइरहेको छ त्यो माग बढ्नेवाला छ। त्यसमा पहिलो फ्याक्टर त जनसङ्ख्या नै भइहाल्यो। अर्को कुरा त मार्केटको जुन चाहिँ उसको सुनको उपयोगिता छ विभिन्न हिसाबमा लग्जरियस र नन लग्जरियस र प्रोडक्टिभ हिसाबमा पनि बढेकोले गर्दाखेरि सुनको माग बढेको अवस्था छ। र साथमा सेयर बजार र विश्वमा हामीले हेर्ने हो भने विभिन्न लगानीका साथसाथमा सेयर बजार प्रमुख रूपमा रहँदै आएको, तर सेयर बजार चाहिँ अहिले तपाईँले युरोपको चाहिँ सेयर बजारलाई हेर्नुहोस् या अमेरिकाकोलाई हेर्नुहोस् या भारतकै हेर्दाखेरि विश्वमा भएको मल्टिपल चाहिँ वारहरूले गर्दाखेरि सेयर बजारको लगानीको वातावरण चाहिँ एकदमै कमजोर भएको अवस्था देखिन्छ र जसमा जोखिम चाहिँ बढ्दै आएको पनि सङ्केत देखाउँछ एउटा पाटो। दोस्रो पाटो के देखाउँछ भन्दाखेरि प्रायः जस्तो तपाईँले अमेरिकाको मात्रै हामी डेटका कुराहरू गर्छौँ, युरोपका कन्ट्रीहरू पनि धेरैवटा चाहिँ या ऋणमा फसेको अवस्था छ र त्यो फसाइले धेरै राष्ट्रहरू चाहिँ असजिलो अवस्थामा पनि पाइन्छ, जसले गर्दाखेरि एउटा त्यो आर्थिक हिसाबमा चाहिँ स्याचुरेसन पोइन्ट या चाहिँ तपाईँको पुगेका विकसित भएर पुगेकाहरूकोमा एउटा समस्या छ, यो नपुगेका र विकसित हुन खोज्नेहरूको चाहिँ अर्को समस्या छ। यसले गर्दाखेरि यी सबै कुरालाई चाहिँ सुरक्षित हुनको लागि सुनमा लगानी गर्ने प्रवृत्ति र प्रकृति चाहिँ बढेको अवस्था हामी पाउन सक्छौँ। र यो एउटा किन भन्दाखेरि मान्छेले पहिला पनि यदि हामीले हेर्दै जायौँ चाणक्यको यो बेलामा होस् या चाहिँ तपाईँको अन्य चाहिँ अर्थतन्त्रका चाहिँ सब समय समय समयमा हेर्दै गयो भने सुन चाहिँ नि मान्छेले एकदमै सुरक्षित लगानीको रूपमा लिएको पाइन्छ र त्यसले गर्दाखेरि यो अब आउने दिनमा बढ्ने पनि सम्भावना हामी पाउन सक्छौँ।
भनेपछि अहिले नै नेपालीको क्रय शक्तिभन्दा बाहिर गइसक्यो भनेर बजारमा भन्नेको सरले भन्नुभयो 26-27सम्म यो अझै यसको डिमान्ड चाहिँ डबल हुन्छ भनेपछि त मूल्य पनि डेफिनेटली डबल हुन्छ होला।
एकदम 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 एकदम।
भनेपछि नेपालीले त तोला होइन अब त रति पनि किन्न नसक्ने अवस्था त्यो सिर्जना हुँदै हो।
तर त्यो सँगसँगै नेपालीले जुन ढङ्गबाट रोजगारी प्राप्त गरेको छ विदेशमा गएर र काम गरेर विप्रेसनहरू चाहिँ आफ्नो आयको रूपमा भित्र्याएको छ र साथै अन्य जस्तै त्यसले एउटा चाहिँ सुनमा लगानी गर्नलाई या सुन किन्नको लागि एउटा सहजीकरण गरेको देखिन्छ।
हजुर
दोस्रो कुरा नेपालको सन्दर्भमा तपाईँले हेर्नुभयो भने हामीसँग भ्रष्टाचार चाहिँ संस्थागत भएर गएको र जेनजेको हामीले चाहिँ आन्दोलनमा तपाईँले देख्न सक्नुहुन्छ केही चाहिँ हाम्रो सम्भ्रान्त नेताहरूकोमा चाहिँ घरका चाहिँ पैसाहरू कति रहेछ, कस्तो स्टकमा रहेछ भन्ने कुरा हामीसँग उदाहरणको रूपमा छ।
सुन्नु
त्यसले गर्दाखेरि यी करप्सन भएका पैसाहरूको स्रोत नखोलाइकन लगानी गर्ने भयो या लगानी भइरहेको छ भने त्यो चाहिँ सुनमा जाने सम्भावना पनि देखिन्छ। किन भन्दाखेरि त्यो सम्भ्रान्त परिवारले आफ्नो जुन ऱ्याङ्क एन्ड प्रोफाइल मेन्टेन गर्नको लागि इलिट ग्रुपले जुन ढङ्गबाट आफूलाई चाहिँ समाजमा उपस्थित गर्नको लागि उनीहरूले गर्ने कुरा त त्यसैमा हो। त्यसले गर्दाखेरि दुवै पक्ष जुन तल्लो वर्ग छ त्यसले विप्रेसनको आयले सुन आवश्यकताको आधारमा किन्छ, या जो मान्छे सम्भ्रान्त छ तिनीहरूले चाहिँ आफ्नो विलासिताको लागि चाहिँ सुन खरिद गर्ने हुन्छ।
विलासिताको लागि
त्यसले गर्दाखेरि तपाईँले जे प्रश्न गर्नुभएको छ, मध्यमको चाहिँ उच्च र न्यूनले मात्रै के गर्छ भन्ने कुरा प्रश्न चिन्ह हो जो रोजगारीमा छ। तर रोजगारीमा पनि अहिले 5 लाखभन्दा बढी चाहिँ हाम्रो कर्मचारी छ
त्यो आम भनेपछि त हाम्रो आम नेपाली भनेपछि त त्यो गाउँघरमा बस्नेदेखि उनीहरूलाई त त्यो जन्मदेखि मृत्युसम्म चाहिने चिज हो नि त्यो, उनीहरूलाई चाहिँ बढी सकस हुने देखिन्छ यसले।
गाउँघरमा एकदमै। हजुर।
सरले अघि भन्नुभयो अमेरिकादेखि लिएर युरोप र भारतसम्मकै सेयर बजार चाहिँ अहिले त्यति लगानी योग्य छैन भनेर भन्नु भनेपछि नेपालको मात्रै होइन, अहिले त विश्वकै सेयर बजार लगानी योग्य नभएको हो।
तर होइन, उनीहरूको चाहिँ नि त्यहाँ चाहिँ नि कम्पनी अब यसो नि कतिवटा चाहिँ नि अहिले विश्वका इनर्जीसँग सम्बन्धित भयो, प्रविधिसँग सम्बन्धित भए या अन्य चाहिँ नि उद्योगहरूलाई ट्रम्पले जुन नीतिहरू लिएको छ त्यसको प्रत्यक्ष अप्रत्यक्ष असरहरू चाहिँ सुरु भएको छ।
हजुर
वारले त्यस्तै चाहिँ नि सप्लाई चेन भयो, भ्यालु चेन सिस्टमहरू डिस्टर्ब गरेको अवस्था छ। जस्तै अहिले एउटा भर्खर मात्रै एउटा चाहिँ उदाहरणको रूपमा भारतले जुन चाहिँ तेल ट्याङ्क जहाज थियो चाहिँ त्यो फ्रान्सले चाहिँ जफ्त गरेको अवस्था छ। भन्न खोजेको फ्री रूपमा हाम्रो चाहिँ सप्लाई चेन र भ्यालु चेन सिस्टम चाहिँ चलिरहेको अवस्था छैन र त्यो नहुना साथै स्वाभाविक रूपमा सेयर बजारहरूको त्यो कम्पनीको परिणाम या कम्पनीले गर्ने पर्फर्मेन्सको आधारमा सेयर बजारको तलमाथि हुने हो विदेशमा चाहिँ नि। र त्यो हुनासाथै त त्यो कम्पनीले राम्रो चाहिँ प्रतिफल दिन सकेन, त्यसको चाहिँ उसले राम्रो तरिकाले काम गर्न उसले रिजल्ट दिएको छैन भने स्वाभाविक रूपमा लगानी चाहिँ कम हुने एउटा पाटो छ।
हजुर,
दोस्रो पाटो के पनि छ भन्दाखेरि जहाँ तहीँ अहिले युद्धले गर्दाखेरि मान्छेहरू सकसमा छ र उनीहरूको रोजगारीका कुराहरू गर्नुहोस् या चाहिँ आयका कुराहरू गर्नुहोस्, मान्छे सकसमा परिसकेपछि लगानी गर्ने मनस्थिति हुँदैन। तेस्रो कुरा अहिले जुन इमिग्रेसनको नीति लिएको छ, जो चाहिँ नि मान्छेले अब चाहिँ नि अमेरिकामा जाँदाखेरि जुन चाहिँ नि हामीले ग्रिन कार्डहरू पाएका छन् या चाहिँ डिभी पाएका छन्, ती मान्छेहरूलाई घोखरथ्याक लगाएर बाहिर पठाएको अवस्था छ। यदि उनीहरू लगानीकर्ता हो भने पनि उनीहरूको मनस्थिति कस्तो होला भन्न खोजेको जहाँ चाहिँ अहिले इन्टर्नल्ली या एक्सटर्नल्ली चाहिँ नि सकसमा छन् जनताहरू, अनिश्चितताको कुराहरूमा छन्।
विश्व नै अनिश्चितता।
अनि अरू बाँकी रहेको हामीले कोस्टल एरियालाई हेऱ्यौँ या चाहिँ पहाडी एरियालाई हेऱ्यौँ भने भूकम्प गएको अवस्था छ, बाढी पहिरो गइरहेको अवस्था छ, मान्छे जोखिममा छ। जोखिम अवस्थामा लगानीका कुराहरू कम हुन्छ र त्यो लगानी नहुन साथै जुन जुन कम्पनी राम्रा छन् त्यो कम्पनीमा चाहिँ ट्रान्सफर हुने या चाहिँ त्यो अवस्था सिर्जना हुन्छ। जुनमा चाहिँ जोखिम हुन्छ र जुनमा चाहिँ जोखिम हुने सम्भावना छ त्यसमा त लगानी गर्न इच्छुक गर्दैन नि अहिलेको ग्लोबलाइज चाहिँ वर्ल्डमा।
हजुर, जस्तो सर अहिले अब अमेरिकाले हामी सुन बेचेर क्रिप्टोतिर लगानी गर्छु भनिराखेको छ, तर त्यो कार्यान्वयन चाहिँ गरेको छैन। अमेरिकाले सुन बेच्छु भनिराखेको अवस्थामा विश्वका अरू देशहरूले 1-2 वर्षको रेकर्ड हेर्ने हो भने, यो कोभिडभन्दा पछिकै रेकर्ड हेर्ने हो भने टनका टन सुन चाहिँ त्यहाँको केन्द्रीय ब्याङ्कहरूले थुपारेको देखिन्छ। चिन भयो, भारत भयो, इन्डोनेसियाले पनि त्यो गरेको त्यस्तो देखिएको छ। केन्द्रीय ब्याङ्कहरूले नै थुपार्नुको कारण चाहिँ के छ?
यो चाहिँ नि हाम्रो करेन्सीको स्टेबिलिटीको लागि हो, सेक्युरिटीको लागि हो। जस्तै अहिले अमेरिकाको कुरा गर्दाखेरि उसको 34 ट्रिलियन डलरको चाहिँ डेप्ट छ र त्यो डेप्ट चाहिँ नि घटाउनु पर्छ नि त।
हजुर,
जबसम्म त्यो घट्दैन त्यसको नकारात्मक असर अमेरिकन अर्थतन्त्रमा चाहिँ देखिन थाल्छ। किन चाहिँ नि अहिले डिबीमा $1 पैसा राख्यो, जसरी भए पनि अमेरिकालाई व्यापार बढाउनु छ, व्यवसाय बढाउनु छ र त्यसबाट पैसा चाहिँ कमाउनु छ र त्यो अमेरिकामा ल्याउनु छ।
कमाउनु छ।
त्यो ल्याइसकेका
उसले त ग्रिन कार्डै बेच्छु भने कति डर।
छ, स्किमहरू ल्याएको छ र अहिले पनि बेसिक चाहिँ ऊ सबै फन्डामेन्टल्सको अमेरिकाको जुन प्रिन्सिपललाई हेर्ने हो, ट्रम्पको प्रिन्सिपललाई हेर्ने हो भने त्यो जुन डेप्ट छ त्यो डेप्टलाई चाहिँ नि कम गर्ने र त्यसलाई व्यवस्थापन गर्ने हिसाबमा खर्च कटौती गर्यो, कर्मचारी कटौती गर्यो, संस्थाहरू कटौती गर्यो। त्यसपछि गएर जति इमिग्रेसन छ, इमिग्रेन्ट चाहिँ मान्छेहरू त्यहाँ छन् तिनीहरूलाई ट्याक्स लगाउने या चाहिँ पठाउने या अरू चाहिँ जुन ढङ्गबाट भिसामा अहिले चाहिँ उनीहरूले चाहिँ फेरि शुल्क लगाउने, यी सबै कुरा के भन्दाखेरि राज्यको स्रोत र साधन वृद्धि गरेर चाहिँ त्यो डेप्टलाई व्यवस्थापन गर्ने हिसाबमा अमेरिका गएको देखिन्छ। तर यो अमेरिका एकदमै ग्लोबलाइज वर्ल्डमा एउटा चाहिँ पावर सेन्ट्रिक या चाहिँ पहिलो इकोनोमी भएको र त्यो इकोनोमीले गरेको चिजले विश्वभरि त्यसको प्रभाव नकारात्मक सकारात्मक चाहिँ हुने भएकोले गर्दाखेरि त्यसको असर चाहिँ सबै ठाउँमा देखिन थालेको अवस्था छ। र जसले गर्दाखेरि कति देशमा चाहिँ अब जो युरोपियन कन्ट्रिजमा पनि डेप्ट छ, त्यसले चाहिँ त्यो डेप्टलाई चाहिँ म्यानेजमेन्ट गर्ने विभिन्न प्रकारका कुराहरू छन् या विभिन्न चाहिँ आइएमएफले ल्याएका या चाहिँ वर्ल्ड ब्याङ्कले ल्याएका एउटा नीतिगत रूपमा कुराहरू रहेको हुन्छ। तर प्रायः जसो के हुन्छ भन्दाखेरि कुनै पनि भारतकै कुरा गरौँ, त्यो चाहिँ हाम्रो फरेन जति हामीले चाहिँ करेन्सीहरू चाहिँ रिलिज गर्छौँ त्यसको सेक्युरिटीको लागि चाहिँ हामीले चाहिँ सुन राख्ने कामहरू बैङ्कमा गर्ने गर्छौँ र त्यसले गर्दाखेरि जुन जुन चाहिँ देशमा त्यो क्षमता छ त्यसले सुन राखेर आफ्नो मुद्रालाई चाहिँ बलियो बनाउने हिसाबमा गएको देखिन्छ।
बलियो बन्यो।
र त्यो अहिले सन्दर्भ किन पनि आएको छ भन्दाखेरि रसिया लेड चाहिँ जुन चाहिँ कोलिसन छ, ब्रिक कन्ट्रिजहरू छ, तिनीहरूले चाहिँ डलरलाई चाहिँ इन्टरनेसनली जुन हिसाबको एक्सेप्टेबिलिटी छ या चाहिँ त्यसलाई स्वीकार नगर्ने एउटा कुरा, त्यसलाई कमजोर गराउने एउटा कुरा, त्यो कमजोर मुद्राको मार्फतबाट अमेरिकाको जुन वर्चस्व छ त्यसलाई सकसमा पार्ने र त्यसलाई प्रश्न चिन्ह उठाउने र कमजोर बनाउने र त्यो कमजोर गराएर मल्टिपोलार हिसाबमा आफ्नो अवस्था सुदृढीकरण गर्ने हिसाबमा युद्धबाट होस्, समूहगत होस्, कलेक्टिभली होस् र तेस्रो कुरा चाहिँ मुद्रा चाहिँ अर्को ल्याएर होस्, त्यो लाइनमा चाहिँ विश्व गएको देखिन्छ।
हजुर,
र जसरी भए पनि अमेरिकाको जुन वर्चस्व छ त्यसलाई चाहिँ घटाउने हिसाबमा गएकोले र त्यसको नकारात्मक या चाहिँ असरको रूपमा हामीले चाहिँ सुन बैंकले चाहिँ देशहरूले जम्मा गर्ने काम चाहिँ केही देशहरूले गरेको देखिन्छ भने केही जसको चाहिँ डेप्ट छ त्यसले चाहिँ सुन चाहिँ बढी आफूले जम्मा गरेर राखेको छ त्यसले चाहिँ बेच्ने हिसाबमा पनि गएको देखिन्छ, ताकि चाहिँ आफ्नो इकोनोमीले घरेलु अर्थतन्त्रलाई चाहिँ स्थिर बनाउने र आर्थिक वृद्धि हासिल गर्ने हिसाबमा एउटा पाटो देखिन्छ भने अर्को कुरा चाहिँ विश्वमा रहेको जुन चाहिँ इकोनोमिक अर्डर छ कन्ट्रीहरूको, त्यसलाई चाहिँ प्रतिस्पर्धा छ नि त, त्यो प्रतिस्पर्धामा को माथि आउने र तल आउने त्यो हिसाबको नीति चाहिँ हामीले यो लगानीबाट सुनमा जुन गरेको लगानी या सुन बेच्नेमा लिएको नीतिमा हामीले देख्न सक्छौँ।
जम्मा गर्दै गयो। हजुर,
त्यो
सुन सँगसँगै अहिले चाँदीको मूल्य पनि बढिराखेको छ। चाँदीको मूल्य बढ्नुको कारण चाहिँ के छ र यसमा?
अब यो चाहिँ नि अब यसो छ, हामीले अहिले इन्डस्ट्री कतिवटा चाहिँ नि मेटेरियलहरू चाहिँ नि औषधिमा मैले अघि पनि भने यो डिमान्डहरू चाहिँ नि एउटा त पिपलको हाम्रो जनता चाहिँको जनसङ्ख्याको चाहिँ वृद्धिदरको कारण र उनीहरूको आवश्यकता र मागले गर्दाखेरि बढेको देखिन्छ। दोस्रो कुरा चाहिँ नि कम्पनी उत्पादनमा चाहिँ नि यी मेटेरियलहरू चाहिँ नि उपयोग भएको देखिन्छ। जस्तै हामीले सुन जस्तै यो पितलको पनि उपयोग चाहिँ नि हामीले विभिन्न चाहिँ नि काममा जस्तै औषधि उत्पादनहरूमा भयो त्यो मेटेरियलिस्टका हिसाबमा, त्यसपछि गएर रकेटका कुराहरू भए, यो उपयोगहरू भएको देखिन्छ, जसका कारणले गर्दाखेरि डिमान्ड बढेको र साथमा त्यसले चाहिँ नि त्यसलाई चाहिँ नि मूल्य वृद्धि गर्न सहज बनाएको देखिन्छ र त्यो अनुसारको चाहिँ नि बजारमा चाहिँ नि पितलको चाहिँ नि सप्लाई नभएको पनि, चाँदीको चाहिँ नि सप्लाई नभएको अवस्था हामी पाउन सक्छौँ।
हजुर, चाँदीको। हजुर, अहिले धेरै मान्छेले यहाँ के भनिराख्यो भने सुन किन्न त अब सकिँदैन, सुन जस्तै बढ्छ र चाँदी किनेर राख्नु पऱ्यो 2-4 किलो भन्ने त्यो सुनिराखेको छ, कतिको उचित हो सर?
अब त्यसले त्यो सब्सटिट्युसन, जस्तै तपाईँ कफी र चिया खान जाँदाखेरि कफीको 300 रुपियाँ छ र 300 रुपियाँ भइसकेपछि अब 10 जना हुनुहुन्छ, चियाको सोध्नुभयो, चियाको 100 रुपियाँ भयो भने त्यो हिसाबमा त्यो चाहिँ नि चियातिर सिफ्ट हुनासाथै के हुने भयो, त्यसको माग वृद्धि भएर बढ्न सक्ने अवस्था। साधारणतया सुनको मागलाई चाहिँ विस्थापित गरेर अर्कोमा सिफ्ट भएको अवस्था हो। त्यसले गर्दाखेरि तपाईँले चाहिँ पितलको पनि माग वृद्धि भएर मूल्य वृद्धि भएको हामी लिन सक्छौँ। त्यसलाई
भनेपछि सुनलाई चाहिँ चाँदीले कहिले पनि जित्न चाहिँ सक्दैन
जित्न सक्दैन, त्यो मेटेरियलिस्टिक चाहिँ क्यारेक्टर नै फरक छ नि त।
सर। अब सरले जुन यो विश्वको कुरा गर्नुभयो, विश्वको अर्थतन्त्रको कुरा गर्नुभयो, यो सिनारीहरूलाई हेरेर अहिले अब हामीसँग अन्तरिम सरकारमा अनुभवी अर्थमन्त्री पनि हुनुहुन्छ, यो अन्तरिम सरकारले कस्तो किसिमको कदम चाल्न सक्छ त सर?
अहिले त त्यस्तो देखिँदैन, एक महिना भयो होइन, सरकार आन्तरिक घरेलु आर्थिक क्रियाकलाप र अर्थतन्त्रलाई चाहिँ नि जुन मिलान गर्ने र त्यसमा भएका वित्तीय चाहिँ नि असुरक्षा, वित्तीय चाहिँ नि इनडिसिप्लिनका कुराहरू या चुहावटका कुराहरू, भ्रष्टाचारका कुराहरू, स्रोतहरूको दुरुपयोगका कुराहरू, या अनप्रोडक्टिभ सेक्टरमा लगानी गरेका कुराहरूलाई त्यसलाई चाहिँ नि एकदमै टाइट गरेर त्यसलाई न्यूनीकरण गरेर स्रोत र साधन चाहिँ व्यवस्थापन गर्ने हिसाबमा अर्थमन्त्रीज्यू चाहिँ या सरकार लागेको देखिन्छ।
हजुर हजुर
र त्यसको दुईवटा रिजन के पनि छ भन्दाखेरि एउटा कुरा हामीसँग अहिले जेनजीको मुभ आन्दोलनको समयमा हामी सातवटा चाहिँ हाम्रो केन्द्रीय या सङ्घीय चाहिँ प्रशासनिक भवनहरू चाहिँ जलेको अवस्था छ र 55वटा भन्दा चाहिँ प्रहरी चौकीहरू जलेको अवस्था छ र त्यसपछि गएर हामीले करिब करिब चाहिँ 50वटा भन्दा बढी चाहिँ गाडीहरू जलेको अवस्था छ। अनि हाम्रो आर्थिक र व्यावसायिक चाहिँ भवनले महत्त्वपूर्ण भवनहरू जुन निजी क्षेत्रको छ त्यसमा करिब करिब 10-15वटा भन्दा बढी चाहिँ जलेको अवस्था छ र साथमा 55वटा घर चाहिँ घरहरू जुन निजीहरू चाहिँ जलेको अवस्था छ। र यी सबै चिजलाई क्षति पुगेको जुन आकलन करिब करिब चाहिँ निजी क्षेत्रको तर्फबाट आएको 80 अरबको हाराहारीमा आएको देखिन्छ।
हजुर
तर इन टोटल तपाईँले हेर्नुभयो भने 3 खरबको हाराहारीमा त्यो क्षति भएको हामीले पाउन सक्छौँ र त्यो क्षतिलाई चाहिँ निजी अब 55वटा घरहरूको विषयमा एउटा विषय हुनसक्छ, किनभने सम्भ्रान्त मान्छेहरूको चाहिँ घरहरू परेकोले, नत्र अन्यथा चाहिँ यो हाम्रो चाहिँ सरकारी 7वटा र 55वटा र गाडीहरूको कुराहरू गर्दाखेरि सरकारले आफैले त्यसलाई पुनर्निर्माण गर्नुपर्ने र साथमा चाहिँ हाम्रो उद्योग व्यवसायहरूको जुन जुन परेको छ तिनीहरूलाई एउटा प्याकेज पनि घोषणा गरिसकेको अवस्था छ, त्यसको लागि स्रोतको व्यवस्थापन गर्न खोजेको हामी पाउन सक्छौँ।
हजुर हजुर
र अर्को कुरा यो सरकार चाहिँ अन्तरिम भएकोले गर्दाखेरि जुन बजेट छ, बजेट त अगाडि नै आइसकेको थियो, त्यो बजेट कसरी कार्यान्वयन हुन्छ, संरचनाविहीन अवस्था छ, अन्यलता छ, हामीसँग चाहिँ आशाहरू पनि छ, त्यस सँगसँगै चाहिँ हामीसँग जुन ढङ्गबाट चाहिँ संरचनाहरू थियो त्यो सबै चाहिँ प्यारालाइज भएको कारणले गर्दाखेरि यो पनि अन्यलता चाहिँ रहेको अवस्था छ र यो अन्यलतामै अर्थमन्त्री चाहिँ त्यसमा हराउँछ कि भन्ने चिन्ताको विषय छ।
हो हजुर
त्यसले गर्दाखेरि विश्वमा जुन भएका घटनाक्रमहरूले नेपाललाई कस्तो असर गर्छ र त्यसलाई चाहिँ हामीले कुन ढङ्गबाट न्यूनीकरण गर्न सक्छौँ भन्ने हिसाबमा धेरै कम समय मात्रै या समय खर्चन सक्ने अवस्था देख्छु म। किन भन्दाखेरि घरेलु समस्या नै एकदमै ठुलो मात्रामा या हाम्रो अवस्थामा देखिन्छ।
जस्तो सर अब यो आन्दोलनले यतातिर त यो सरले भनिसक्नु झन्डै 3 खर्बको क्षति गर्यो भनेर यो 3 खर्बको क्षति यहाँ भइसक्यो। उतातिर जुन हाम्रो अर्थतन्त्रलाई राम्रो सहयोग गर्ने भनेको कृषि थियो, समयमा पानी परिदिएन, अहिले लेट मनसुनले गर्दा त्यहाँ पनि असर गरेको छ। भनेपछि हाम्रो अर्थतन्त्र त एक किसिमको सकसमै छ नि, नेगेटिभ हुन्छ त सबैले भनिसक्यो, यहाँ अर्थशास्त्रीहरूले पनि नेगेटिभ हुन्छ भनिराख्नु भएको, विश्व ब्याङ्कले पनि नेगेटिभ हुन्छ भनिसक्नुभयो। अब यसको चाहिँ निकास चाहिँ कसरी सर, केही न केही पोजिटिभ हुने गरी चाहिँ कस्तो कदम चाल्न सकिन्छ?
यसो छ, अहिले सरकारसँग चारवटा चुनौती छ।
हजुर
एउटा कुरा जुन अहिले हल्ला भनौँ, प्रोजेक्सन भनौँ या त्यो सत्य पनि नहुन सक्छ, नकारात्मक आर्थिक वृद्धि हुन्छ भन्ने कुरा छ एउटा पाटो, एउटा त्यो छ। दोस्रो कुरा हाम्रो ग्रे लिस्टमा छौँ अहिले पनि, दोस्रो कुरा।
हजुर
तेस्रो कुरा हामीसँग चाहिँ नसा नसामा चाहिँ हामीसँग भ्रष्टाचारको गन्ध आउँछ हामीमा, त्यो भन्न खोजे संस्थागत सँगसँगै चाहिँ त्यो भर्टिकल पनि छ, होरिजेन्टल पनि छ र त्यो पाटो हामी पाउन सक्छौँ। र म त्यसपछि गएर फोर्थमा चाहिँ के समस्या छ भन्दाखेरि हामीसँग चाहिँ संस्थाहरू चाहिँ ध्वस्त भएको अवस्था छ, म्यालफङ्सन चाहिँ छ।
हजुर
र यो सबै चिज भइसकेपछि यो चुनौतीहरू जुन छ त्यो चुनौतीलाई चाहिँ यो सरकारले चाहिँ गर्नुपर्ने। अब पहिलो कुरा जुन चाहिँ जलेको छ त्यसले यो सरकारलाई अवसर चाहिँ दिएको छ।
पुनर्निर्माण। हजुर
तर अहिले घटनाक्रमहरू कसरी दिनका दिन घटनाक्रमहरू कस्तो परिवर्तन भएको छ भन्दाखेरि मान्छेहरू अवस्था अन्तरिम यो चाहिँ आन्दोलनबाट आएको सरकार जस्तो देखिन्छ, तर सरकार कसरी बन्यो भन्दाखेरि संवैधानिक बन्यो, त्यसपछि गएर बनेको मान्छे कस्तो छ, गैर संवैधानिक हिसाबमा आएको छ। अब चलाए चाहिँ नि तपाईँको के छ, जेनजीको भावना बोकेको छ भनेको छ, तर संविधान मान्नुपर्छ भनेको छ।
हजुर
जेनजी के भन्छ, हाम्रो भावना मान्छे कोही पनि छैन, जेनजीको सरकार भन्दै यो भन्न खोजेको चाहिँ नि पूर्ण रूपमा अन्तरिम अवस्था चाहिँ सुरु भएको अवस्था छ।
तर हामी यसलाई चाहिँ स्वीकार गरिरहेको अवस्था छैन, यो अवस्था मानिरहेका छैन। यो के छ भन्दाखेरि जो आन्दोलन र संविधानमा सँग चाहिँ पहिला आबद्ध भएकाको टग अफ वार या चाहिँ एकदमै नराम्रा शब्दहरूको चाहिँ एक्सचेन्ज भएको अवस्था छ। भन्न खोजे एक हिसाबको कन्फ्लिक्ट चाहिँ को वातावरण तयारी भएको छ। कसले आन्दोलन गर्ने, कसले मुद्दा हाल्ने, यी सबै कुराहरू घटनाक्रमले सरकारलाई चाहिँ एक हिसाबमा दिग्भ्रमित, उसले जुन मिसन ल्याएको छ या चाहिँ जुन एजेन्डा उसले तय गरेको छ त्यो एजेन्डाबाट ऊ चाहिँ अरू एजेन्डामा पनि ध्यान दिनुपर्ने अवस्था आएको देखिन्छ। दोस्रो कुरा, हामीसँग बाढी पहिरो आयो, जुन चाहिँ मनसुनले गर्दाखेरि जुन पोस्ट मनसुनको चाहिँ दसैँको समयमा चाहिँ भयो, त्यो घटनालाई पनि तपाईँले चाहिँ धेरै ठाउँमा करिब करिब 32 जना मान्छे त त्यसमा चाहिँ मृत्यु भएको अवस्था रहेछ।
हजुर,
र अहिले चाहिँ
बढी भयो, 54-55 पुगिसक्यो मृत्यु हुनेको सङ्ख्या हो।
अब त्यसपछि गएर कुनै चाहिँ नोक्सानी भएका कुराहरू पनि त्यसको आकलन आउनु बाँकी छ, त्यो पनि एउटा पाटो छ। त्यसले गर्दाखेरि सरकारसँग नोक्सानी भएका धेरै छन्, त्यसको मूल्याङ्कन र आकलन आइसकेपछि सरकारसँग एउटा अवसर लगानी गर्ने स्रोत पनि जम्मा भएको छ, त्यसलाई लगानी गर्ने अवस्था पनि छ। यदि त्यो लगानी हुन सक्यो, समयमै हुन सक्यो र भने चाहिँ के हुन सक्छ भन्दाखेरि आर्थिक वृद्धि जुन ढङ्गबाट नकारात्मक सोचिएको छ र भनिएको छ त्यो नहुन पनि सक्छ। किन भन्दाखेरि यदि हामीले चाहिँ भूकम्पको अवस्थालाई कुरा गर्ने हो भने 900 अरब रुपियाँ या 9 खरब रुपियाँको नोक्सानी भएको अवस्था थियो र अहिले त्यो हिसाबमा त यो 25% मात्रै, 25% मात्रै हामी लिन सक्छौँ।
हजुर
भन्न खोजे त्यसको इन्टेन्सिटी चाहिँ नि सानो छ र त्यो भन्न खोजेको भन्दाखेरि यसलाई लगानी कम, अब यसमा चाहिँ 55 घरलाई तपाईँले लगानी गर्नुपर्ने अवस्था छैन।
हजुर,
उद्योग व्यवसायलाई चाहिँ नि नीतिगत रूपमा चाहिँ ब्याजदर कम गरेर एउटा स्किमले आए पुगिहाल्यो। अर्को बाँकी भएको सरकारीमा त्यो र त्यो भएकोले गर्दाखेरि सरकारले यदि लगानी गर्न सक्यो भने एउटा बाटो चाहिँ आर्थिक क्रियाकलापहरू बढेर एउटा चिज चाहिँ हुनसक्छ। दोस्रो कुरा, जुन ढङ्गबाट हामीले अहिले तपाईँले हेर्नुभयो भने करप्सनका कुराहरू सरकारले गरिरहेको छ र सरकारले जहाँ जहाँ चुहावट हुनेछ त्यसलाई नियन्त्रण गर्न सक्यौँ र न्यूनीकरण गर्न सक्यौँ भने त्यसले स्रोत र साधन चाहिँ ल्याउँछ र त्यसले परिचालन गर्ने अवस्था सिर्जना हुन्छ। र अहिले तपाईँले एउटा हाम्रो एउटा भन्सार चाहिँ नि मुस्ताङको भन्सारले अचम्मको पार दियो तपाईँको चाहिँ नि
हो, किनभने यताको नाका बन्द हुँदाखेरि उताको नाकाबाट गाडीहरू भित्रै
भन्न खोजेको चाहिँ नि त्यसको भन्सार चाहिँ नि एकदमै ठुलो मात्रामा उठेको अवस्था छ र यो सरकार आइसकेपछि स्रोत र साधनको चुहाव नभएर राम्रो तरिकाले चाहिँ त्यसको सङ्कलन र परिचालन हुन सक्यो भने सरकारले जुन बजेटमा आएका कार्यक्रमहरूलाई निरन्तर मात्रै गर्न सक्यो भने त्यस्तो असर चाहिँ नहुने अवस्था म देख्छु।
देखियो। हजुर
र त्यसपछि गएर ग्रे लिस्टको सवालमा यसले जुन सुशासनका कुराहरूलाई ल्याएका छन् र भ्रष्टाचारका मनी लन्ड्रिङका कुराहरूदेखि लिएर सबै कुराहरू यसले कारवाही गर्यो भने त्यो ग्रे लिस्टकोमा पनि सुधार हुने सम्भावना म देख्छु।
हजुर
र अर्को रह्यो तपाईँको संस्थागत कुराहरूमा जो जो मान्छेहरू भ्रष्टाचारीसँग लिप्त छ र तिनीहरूलाई कारवाही गर्न थाल्यो र सबैलाई चाहिँ तपाईँको एउटा डिसिप्लिन मेन्टेन गर्ने हिसाबमा जुन नियमन उनीहरूले ल्याउने प्रयास गरेको छ त्यो आयो भने संस्थाहरू चाहिँ चल्न सक्छ कि भन्ने अनुमान लगाउन सक्छ। यी सबै चिज भएर हाम्रो उत्पादनमा हामीले अहिले के गरिरहेछौँ भन्दाखेरि उत्पादन बिगारेर व्यापार गर्दैछौँ र व्यापार पनि कसको गर्दैछौँ भने मान्छेको गर्दैछौँ र वस्तुको गरिरहेका छैनौँ।
हजुर,
वस्तु त हामी आयात मात्र गर्दैछौँ। त्यो अवस्थालाई चाहिँ नि यसले चाहिँ नि उत्पादनमै फर्काउने हिसाबमा जुन ढङ्गबाट विभिन्न कारणवश या चाहिँ नि कन्फ्लिक्टको कुरा होस् या मान्छेको चाहिँ करप्सनका कुरा होस् या चाहिँ लिकेजेसका कुराहरू, यी सबै कारणले गर्दाखेरि जुन उद्योग व्यवसायहरू छ यी मारमा परिरहेका छन् तिनीहरू सबै करप्सनहरू चाहिँ यो कम भएर न्यूनीकरण भएर वातावरण बन्न थाल्यो भने हामीले उत्पादनमा फर्किन सक्यौँ भने हाम्रो बजार बलियो हुन्छ र बजार बलियो भयो भने यसको पनि सकारात्मक असर चाहिँ या प्रभाव त्यसको परिणाम चाहिँ हामीले आर्थिक वृद्धि दरमा हेर्न सक्छौँ। र रोजगारी यो दुवै चिज भयो भने देशमा रोजगारी सिर्जना हुन्छ र यसको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष असर चाहिँ फेरि बाहिर जानेमा पनि त्यसलाई चाहिँ थोरै कम गर्ने हिसाबमा हुनसक्छ। यो एउटा पाटो पनि छ। तर यदि यसमा
सब सम्भावना हुँदाहुँदै पनि जो अहिले पछिल्लो समय मेरो माग पुरा भएन एउटाले भनिराखेको छ, अर्कोले उतातिर अर्को विरोध गरिरहेको छ, यसले गर्दा चाहिँ सरकारलाई अन्यल पारेको हो।
त्यो पनि होइन, अब दबाब र प्रभाव त रहिरहन्छ।
हजुर,
आन्दोलनबाट आएको सरकार छ, अन्तरिम सरकार हुनुपर्ने,
तर आन्दोलनै गर्नेहरूले पनि विरोध गरिराखेका छन् त, किनभने काम गरेर।
होइन, अन्तरिम सरकार भइसकेपछि अन्तरिम हिसाबमा उसको काम भनेको त या संविधान बनाउनतिर जानुपर्ने या संविधान संशोधन गर्नतिर जानुपर्ने, त्यो पाटोमा नगएपछि सरकारले त चुनावको घोषणा गर्यो नि त।
हजुर
अनि चुनावको घोषणा गरिसकेपछि त्यो अब उसले प्रतिबद्धता जाहेर गरेको जुन भ्रष्टाचारी छ त्यसलाई कारवाही गर्छु र यो सबै केसहरू खोल्छु, यो सुशासनहरू व्यवस्था गर्छु, अन्तरिम चाहिँ न्यायहरू दिन्छु र त्यसलाई चाहिँ गर्छु भन्ने चिज चाहिँ त्यसमा चाहिँ ढिलासुस्ती भएकोले गर्दाखेरि यो सबै माहौल चाहिँ बढ्दै गएको हो। मान्छेले सोचेको के थियो भन्दाखेरि पूर्ववर्ती चाहिँ सरकारले जति नियुक्ति गरेका थिए, राजनीतिक नियुक्ति गरेका थिए, त्यो नियुक्ति गरेका चिजहरूलाई यो सरकारले विस्थापित गर्ने भनेर आशा गरेको थियो र विस्थापित गरिसकेपछि जो जो भ्रष्टाचारी छ र ती भ्रष्टाचारीहरूलाई कारवाही गर्छ भनेर आशा गरेको थियो र यो चिजहरू बढेको अवस्था देखिँदैन।
खारेज।
र बढेको कहाँ छ भन्दाखेरि चुनावको मात्रै कुरामा बढेको अवस्था छ। त्यसले गर्दाखेरि सडकको जुन दबाव र प्रभाव छ, जुन भावना छ, त्यो भावनालाई चाहिँ सरकारले बोक्न नसकेको हो कि भन्ने भावले गर्दाखेरि तपाईँको दबाव चाहिँ सिर्जना भएको देखिन्छ। अनि दबावमा पनि तपाईँले दुई थरी कुराहरू पाउन सक्नुहुन्छ।
हजुर
एक थरी दबाव चाहिँ आन्दोलनको कुरा छ, अर्को थरी दबाव चाहिँ के छ भन्दाखेरि संविधानलाई फेरि पुनर्स्थापित गरोस् भनेर दबाव छ। तेस्रो कुरा चाहिँ अर्को कुरा छ, देशमा यदि यस्तो परिस्थिति भयो भने देश अन्यलमा हुनसक्छ र देशमा चाहिँ विदेशी चाहिँ जुन चाहिँ जियोपोलिटिकल प्रभाव छ त्यो प्रभावले चाहिँ एकदमै असर गरेर सरकारको हैसियत, नेपालको हैसियत चाहिँ नहुन सक्छ र आफ्नो निर्णय आफैले गर्न नसक्ने अवस्था सिर्जना हुन्छ कि भन्ने हिसाबको चिन्ता भएका पनि दबाव छ। मिडियाले एउटा ट्रायल गरिरहेको छ कन्सपिरेसी थ्योरीको एउटा, र साथसाथमा चाहिँ मिडियाले चाहिँ त्यो जुन नेपालको सन्दर्भमा कुराहरू छन्, अस्तित्वको र सार्वभौम सत्ताका कुराहरू छन्, त्यसको दबाव र प्रभाव चाहिँ त्यहाँबाट पार्न खोजेको देखिन्छ। र दोस्रो चाहिँ पूर्ववर्ती सरकारको पक्ष छ, मुद्दा हाल्ने या अब ओपिनियन क्रिएट गर्ने, ओपिनियन बिल्डअप गर्ने। र अर्को पाटो को छ, जुन देशमा नभएका र यो करप्सनका कुराहरू छ, ती करप्सन कुराहरूलाई चाहिँ सम्बोधन होस्, यो सरकारले हाम्रो भावलाई लिएर गरोस् भन्ने हिसाबको यसमा पनि विभिन्न थरी विभिन्न सेक्सनका चाहिँ दबावहरू हामीले लिन देख्न सक्छौँ र यो विभिन्न कोणबाट आएको छ। र अनि अहिले के भएको छ भन्दाखेरि समग्र हिसाबमा राष्ट्रको हितलाई भन्दा पनि व्यक्तिको नाक बाङ्गो छ, कान बाङ्गो छमा कमेन्टहरू चाहिँ सुरु भएको छ। सरकार एक महिना त बनेको अवस्था छ। सरकार त्यो अन्तरिम सरकारले चाहिँ त्यो अन्तरिम वातावरण चाहिँ पाएको अवस्था छैन र त्यो अन्तरिम चाहिँ समर्थन या सहयोग पनि पाएको अवस्था छैन। अन्तरिम यो चाहिँ जुन सङ्क्रमण अवस्था छ, त्यो सङ्क्रमण अवस्था चाहिँ सरकारलाई अब सरकारले बुझेको छ तर जनताले चाहिँ बुझेको अवस्था देख्दैन। साथसाथमा पोलिटिकल पार्टीले पनि त्यसलाई स्वीकार गरेको जस्तो देखिँदैन। त्यसले गर्दाखेरि यो अहिले अन्यल, कोलाहल, असमर्थता, आक्रोश र चिन्ता र साथसाथमा चाहिँ आशा सबै मिसिएको चाहिँ सडक हामी देख्न सक्छौँ र त्यसको दबाव र प्रभाव चाहिँ अहिले सरकारलाई छ। सरकारसँग कुनै पनि हालतमा नराम्रो गर्ने चाहिँ अवसर छैन, राम्रो गर्ने मात्रै अवसर छ र उसले चाहिँ त्यो राम्रो गर्नको लागि चाहिँ अर्थतन्त्रमा सुधार गर्ने हिसाबमा ध्यान, राज्यलाई सुशान्ति गरेर अर्थतन्त्र र आर्थिक वृद्धिलाई चाहिँ ध्यान सुधार गरेर जुन चुनौती छ त्यसलाई सम्बोधन गर्ने मात्रै अवसर छ।
सरले ग्रे लिस्टमा सुधार हुन सक्ने त भनिसक्नुभयो, एलडिसी ग्रेजुएसन के हुन्छ अब? कतिपयले चाहिँ यसलाई स्थगित गर्नुपर्छ भनेर पनि भनिसक्नुभयो, निजी क्षेत्रले पनि त्यो पनि भनिराख्नु भएको छ। के गर्दा चाहिँ उचित हुन्छ अहिलेको अवस्थामा?
अब एउटा कुरा हामीले यो अहिले जुन चाहिँ पोलिटिकल ट्रान्जिसन पिरियडलाई या राजनीतिक सङ्क्रमण अवस्था चाहिँ थोरै जान्छ कि भन्ने अहिले घटनाक्रमले देखिन्छ। किन भन्दाखेरि सडकको जुन दबाव र प्रभाव छ त्यो एकदमै चुनौतीपूर्ण छ यो सरकारको लागि र त्यसले सरकारको ध्यान भङ्ग भएन भने या सरकारले यसलाई एकदमै आफ्नो स्ट्रङ will power देखाएर, स्टेटम्यानसिप देखाएर चाहिँ कामहरू अगाडि बढाउन सक्यौँ भने यी कुराहरू चाहिँ जुन जुन कुराहरू हामी ग्रेड लिस्टमा चाहिँ 23 नम्बरमा छ त्यहाँ, त्यो त्यही चिजहरूलाई चाहिँ सम्बोधन गर्न सक्यौँ जुन सुशासनसँग सम्बन्धित छ बढीभन्दा, त्यो सुशासनका कुराहरू, करप्सनका कुराहरूलाई, मनी लन्ड्रिङका कुराहरूलाई यसले हिट गर्न सक्यो र ब्याङ्किङ चाहिँ कसुरवारलाई सजाय दिन सक्यो र त्यसलाई चाहिँ नियमन गर्न सक्यौँ भने ग्रे लिस्ट चाहिँ सुध्रिन्छ।
हजुर हजुर
र त्यो सुध्रिसकेपछि हामीले चाहिँ अहिले तपाईँको यो एलडिसीमा जाने कुराहरू पनि या तपाईँले गर्ने कुराहरू आर्थिक जुन चाहिँ आर्थिक क्रियाकलापहरू छ, त्यो आर्थिक क्रियाकलाप र अन्य चिजमा त्यहाँ दुईवटा चिज चाहिँ कन्डिसन पुगेको अवस्था छ, तेस्रो मात्रै नपुगेको अवस्था छ।
हजुर
यो ग्रे लिस्टको सुधार गर्ने क्रम गर्दै गर्दै जाँदा पनि त्यसमा पनि सकारात्मक चाहिँ योगदान पुग्छ कि भन्ने मलाई चाहिँ आशा छ। किन भन्दाखेरि सरकार एक्सनमा आउनु पर्यो, त्यो एक्सनमा आइसकेपछि अब त्यसमा चाहिँ त्यसको सकारात्मक, किन भन्दाखेरि अन्तर्राष्ट्रिय हिसाबमा जुन सेड्युल बनेको छ तपाईँले चाहिँ त्यसलाई चाहिँ समयअनुसार चाहिँ ब्लक गर्न सक्नुहुन्छ। जस्तै ग्रे लिस्टको केसमा पनि ब्लक गरेको थियो, तर चाहिँ सरकारले त्यो बेलामा चाहिँ सुधार गर्ने टाइम बरोइङ गर्यो र टाइम चाहिँ त्यसलाई कन्ज्युम गर्यो, त्यसको चाहिँ प्रभावकारी हुन सकेको अवस्था थिएन। त्यसले गर्दाखेरि यसलाई अहिले नै बहस गर्नुभन्दा सरकार प्रपरली फङ्सन भएर र सरकारले दिने जुन चाहिँ सरकारले जुन नीति लिन खोजेको छ त्यो नीति नै एकदमै स्पष्ट रूपमा खाकामा आएको अवस्था छैन।
हजुर
त्यो आइसकेपछि यदि सरकारले गर्दै गएर सरकारको त्यो चाहिँ गर्न नसकिने भयो भने एउटा चाहिँ विकल्पको रूपमा राख्न सकिन्छ। अहिले नै ह्यु एन्ड क्राई गर्नु जरुरी देख्दिनँ। मलाई जहाँसम्म लाग्छ अन्तिममा के भन्छु भन्दाखेरि सरकारलाई काम गर्न दिने, काम गर्न दिन सक्यो भने यी जे इस्युहरू छ त्यो चाहिँ सेटल डाउन भएर जान्छ।
हजुर
किन भन्दाखेरि सिस्टम नै हाम्रो प्रणाली नै लाई नै अर्थतन्त्रको जुन चाहिँ प्रणालीलाई नै प्रपर वेमा लिएर जानु नै सबैभन्दा चुनौतीको रूपमा यो सरकारलाई छ र त्यो गर्नासाथै यो धेरैवटा इस्युहरू चाहिँ अटोमेटिकली सेटल डाउन हुन्छ।
हस्, हुन्छ सर, समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद।
दर्शकवृन्द, आज हामीले सुनको बढ्दो मूल्यको कारण र लगानीको क्षेत्र तथा देशको वर्तमान आर्थिक अवस्थाको विषयमा कुराकानी गऱ्यौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्थ्यो अर्थशास्त्री तथा पाटन क्याम्पसका प्रमुख रघुवीर विष्ट। आजलाई द नेपाली पैसा इस्यु यति नै। अर्को साता नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ पुनः उपस्थित हुनेछौँ। नेपाली पैसा पढ्दै र हेर्दै गर्नुहोला। नमस्कार।